कस्तो क्वेसन सोध्नु भयो, नसोध्नु म जान्छु।
त्यो केटाहरूसँग जान्थेँ।
म चाहिँ रातिसम्म डुल्थेँ। म केटी जस्तो छु कि लाइक मेरो बिहेभियर्सहरू।
राम्री केटी कि नराम्री केटी?
म हुन चाहन्न।
केटा अलि पट्याउन कोसिस गर्थेँ अनि आम्दानी आउँथ्यो नि त।
त्यो मेरो गर्लफ्रेन्ड आउँथ्यो।
हेलो एन्ड नमस्ते everyone, you watching Glam and Do र आज हामीले फेरि पनि अर्को पब्लिक क्वेसन लिएर आएका छौँ and this one is very interesting one. So हामी पब्लिकको बिचमा गएर हामी केही प्रश्न गर्नेछौँ र उहाँहरूको रियाक्सन कस्तो रहन्छ त्यो हामी चेक गर्नेछौँ। तपाईँको नाम?
आरती।
तपाईँलाई एउटा क्वेसन सोध्छु है म। यदि तपाईँ एक दिनको लागि केटा हुनुभयो भने के गर्नुहुन्छ?
कि मलाई चाहिँ त्यस्तो फरकै पर्दैन के भन्नाले म केटी जस्तो छु कि लाइक मेरो बिहेभियर्सहरू, फ्रेन्ड सर्कल्सहरू लाइक केटीभन्दा धेरै केटै छ कि, सो मलाई चाहिँ त्यस्तो केही फरकै पर्दैन थियो होला।
होइन, लाइक हुनुभयो रे होइन, अटोमेटिकली एक दिनको लागि चाहिँ केटा हुनुभयो रे तपाईँ के गर्नुहुन्थ्यो होला?
म मेरो क्रससँग ह्याङ आउट गर्थेँ।
तपाईँको क्रस हुनुहुन्छ?
Yes.
को हुनुहुन्छ?
नभनौँ।
नभनौँ। हस्, thank you. तपाईँको नाम?
मेरो नाम सन्तोष अधिकारी।
तपाईँ सपोज एक दिनको लागि केटी हुनुभयो भने तपाईँ के गर्नुहुन्छ?
म त्यस्तो सौभाग्य त कहाँ पाइन्छ होला र अब जुनीमा।
हजुर।
अब भयो भने सबैभन्दा पहिला वुमेन इम्पावरमेन्टमा म धेरै अगाडि गर्न खोजिरहेको छु। जस्तै अहिले केटीहरू इन्सेक्योर फिल गरिरहेको हुन्छ हिँड्दाखेरि होइन, धेरै हामीले इन्सिडेन्टहरू पनि देखिरहेको छौँ। अब हाम्रो समाज पनि अहिले एकदम केटीप्रति त्यति अझै न्यारो ओपन हुन सकिरहेको छैन। सबैभन्दा पहिला जुन त्यो हाम्रो न्यारो सोचाइ छ नि, त्यो सोचाइलाई चेन्ज गर्नलाई म यदि कुनै एउटा प्रोग्रामहरू राखेर कुनै आफू त्यो सम्बन्धी जान खोजी ट्राई गर्छु म चाहिँ।
केटी हुनुभयो भने त्यो गर्नुहुन्छ?
हजुर।
केटा भएर अहिले गर्न पाउनु भएको छैन कि के हो?
होइन, गरिरहेको छु नि। अब गरेर कसरी गरिरहेको छु भन्दाखेरि अब केटा भएर एउटा आमालाई दिनुपर्ने सम्मान दिइरहेको छु, बुढीलाई दिनुपर्ने सम्मान दिइरहेको छु होइन, भोलि बहिनीहरूलाई दिनुपर्ने सम्मान दिइरहेको छु, अब छोरीलाई दिनुपर्ने सम्मान दिइरहेको छु। गर्ने त्यही त हो नि। अब आफूले एज अ नर्मल मान्छेले गर्ने त्यही हो। अब त्यो ठाउँमा पुग्यो भने अझै पनि महिलालाई के अझै अगाडि हुनुपर्ने के हामीले गर्न सकिन्छ कि उनको लागि कुनै पोलिसीहरू बनाउने हो कि राम्रोहरू होइन, उनलाई जस ओपननेस होस् कि हिँड्दाखेरि पनि, जसलाई अब बाहिर कन्ट्रीहरूमा अब 0% क्रिमिनल रेटहरू हुन्छ होइन, त्यो कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ त्यसमा चाहिँ।
तपाईँको नाम?
सुरेन्द्र राई।
तपाईँ यदि एक दिनको लागि केटी हुनुभयो भने तपाईँ के गर्नुहुन्छ?
म त्यो विषयमा त सोचेकै छैन।
होइन, सपोज हुनुभयो रे होइन, नसोचे पनि के गर्नुहुन्थ्यो होला जस्तो लाग्छ?
केटी भएको भए त के चाहिँ गरिन्थ्यो होला र? के चाहिँ गरिन्थ्यो र?
भन्नुहोस् न।
राम्री केटी कि नराम्री केटी?
अब राम्री जस्तो भयो भने।
पहिला भन्नुहोस् न, राम्री केटी कि नराम्री केटी?
राम्री।
राम्री हो भए अब केटाहरूसँग घुम्न जाने हो भने त्यही त हो नि होइन? त्यही होइन, त्यही त हो नि, अरू के गर्नु र?
तपाईँको नाम?
जीवन राउत।
तपाईँ सपोज एक दिनको लागि केटी हुनुभयो भने तपाईँ के गर्नुहुन्छ?
के गर्नु र, के गर्ने केटाहरू?
म चाहिँ पटिन
म त केही थाहा भएन त्यस्तो कुरा, के गर्ने?
होइन, के गर्नुहुन्थ्यो होला तपाईँ इफ तपाईँको लागि अपर्च्युनिटी मिल्नु भयो अरे, तपाईँले एक दिनको लागि केटी हुने, तपाईँ के चाहिँ गर्नुहुन्थ्यो केटी भएको भए?
म हुन चाहन्न, म यस्तै ठिक छु।
होइन, भन्नुहोस् न एन्सर, के गर्नुहुन्थ्यो होला जस्तो लाग्छ?
के गर्ने हो र, केटीले के गर्छन् र?
के पनि गर्नुहुन्थ्यो?
म त के गर्नु थाहा भएन।
हस्, thank you. नाम?
मेरो नाम अनिस श्रेष्ठ।
सपोज तपाईँ एक दिनको लागि केटी हुनुभयो भने तपाईँ के गर्नुहुन्थ्यो होला?
म त केही नि गर्दिनँ, यस्तै घाम।
अब एउटा कुनै हुन्छ नि, म केटी भएको भए चाहिँ यस्तो गर्थेँ भन्ने।
म त्यस्तो केही फिलिङ्स हुँदैन, जस्तो केटा हो त्यस्तै केटी पनि हो।
ए, त्यो सेम।
सेम।
हस्, thank you.
Okay.
तपाईँको नाम?
प्रिन्स कर्ण।
सपोज तपाईँ एक दिनको लागि केटी हुनुभयो भने तपाईँ के गर्नुहुन्थ्यो होला?
सपोज एक दिनको लागि केटी भयो भने
के गर्नु?
एन्सर एकदम क्रिटिकल टाइपको भयो त।
हजुर, भनिहाल्नुहोस् न, तपाईँले के गर्नुहुन्थ्यो होला केटी हुनुभएको भए एक दिनको लागि?
म एक्सप्लोर गर्थेँ होला, लाइक मान्छेहरूले केटीहरूको बारेमा के सोच्छन्, के सोच्दैनन्, मान्छे बाटोमा हिँड्दाखेरि लाइक कसरी हेर्छन्, like all those of kind of things what people think about us, like what people thinks about girls.
Rabina Thapa.
Suppose तपाईँ एक दिनको लागि केटा हुनुभयो भने तपाईँ के गर्नुहुन्थ्यो होला?
केटा भयो भने लाइक कस्तो जे पनि गर्न पाइने कि अलि
हजुर, जे पनि अब जस्ट केटा हुनुभएको भए तपाईँ के चाहिँ गर्नुहुन्थ्यो होला एक दिनको लागि?
एक दिनको लागि मात्रै?
हजुर
अब कस्तो के भन्नु, केटा भएको भए एक दिनको लागि मात्रै होइन, एक दिनको लागि मात्रै त्यही अब पिरियड हुँदाखेरि त्यो पेन हुन्छ नि, लाइक अब त्यो एक दिनको लागि मात्रै त भएन, अब त्यो भन्नै मिलेन, के भन्नु अब एक दिनको लागि मात्रै त।
एक दिनको लागि अब जुन केटी मान्छेले गर्न पाएको बाउन्ड्रिजहरू हुन्छ केटा मान्छेलाई हुँदैन, त्यस्तो कुनै?
केटा म चाहिँ रातिसम्म डुल्थेँ।
को नाम?
अभिषेक तामाङ।
सपोज तपाईँ एक दिनको लागि केटी हुनुभयो भने तपाईँ के गर्नुहुन्थ्यो होला?
खै अब के भन्नु,
हुन्छ नि अब
केटी भयो भने
केटी भएको भए के गर्नुहुन्थ्यो होला?
के गर्ने यति अब केटी भयो भने के त्यसै घुम्नै जान्थेँ।
हस्, thank you. नाम?
मेरो नाम सोनिया सुनवार।
तपाईँ एक दिनको लागि केटा हुनुभएको भए के गर्नुहुन्थ्यो होला?
म एक दिनको लागि केटा भएको है, म चाहिँ केटा साथीहरूसँग पुरै चिल हान्दै बस्छु क्या, साथीहरूसँग घुम्न गएर एक दिनको लागि मात्रै होइन, त्यो केटाहरूसँग जान्थेँ अनि सबै ग्रुपिङमा अनि चिल हानेर बस्थेँ, सकिन्थ्यो त्यतिकै।
हजुर हजुर, thank you. को नाम?
मेरो नाम सुशान्त बस्नेत।
सपोज तपाईँ एक दिनको लागि केटी हुनुभयो भने तपाईँ के गर्नुहुन्छ?
म
के गर्नुहुन्थ्यो होला केटी हुनुभएको भए एक दिनको लागि?
केटी, अब यो त सोच्नै पर्छ नि, केटी भएको अचानक म के गर्थेँ होला? म त्यस्तै लुगाहरू ट्राई गर्थेँ होला, सपिङहरू गर्थेँ होला। हजुर हजुर।
हस्, thank you. तपाईँको नाम?
मेरो नाम महेन्द्र साई।
पुष्पराज साई।
तपाईँहरू सपोज एक दिनको लागि केटी हुनुभएको भए तपाईँ के गर्नुहुन्थ्यो?
अब म केटी त अहिलेसम्म भएको छैन हेर्नुहोस्। अब यदि बाई मिस्टेकली नै भइदिएको भए अब के गर्थेँ, ठिक छ भगवान्ले दियो फाइन भन्ने सोच हुन्थ्यो नि त।
यदि होइन, तपाईँ अहिले केटा नै हुनुहुन्छ होइन, तर एक दिनको लागि मात्रै केटी हुने अपर्च्युनिटी पाउनु भयो अरे कि तपाईँलाई मौका दिइयो अरे कि होइन, हुनु नै भएको भए के गर्नुहुन्थ्यो?
ए म त भनिदिन्थेँ नि, कसम रमाइलो छ, झन् केटा अलि पट्याउन कोसिस गर्थेँ अनि आम्दानी आउँथ्यो नि त।
अब त्यस्तो खासै मैले सोचेको छैन है। अब यदि भइदिइहाल्यो भने अब खै त्यतिखेर जे होस् म कोठाभित्र बसेर फ्री फायर खेलेर बस्दिन्थेँ।
तपाईँको नाम?
मेरो नाम सञ्जीव काफ्ले।
तपाईँ सपोज एक दिनको लागि केटी हुनुभयो भने तपाईँ के गर्नुहुन्थ्यो होला?
कस्तो क्वेसन सोध्नुभयो तपाईँले? म त अब क्वेसनको एन्सरै दिन सकिनँ।
होइन, के गर्नुहुन्थ्यो होला एक दिनको लागि मात्रै हुनुभयो भए?
अब खै के भन्नु, अब महिलाको पीडा के हो भनेर बुझ्थे होला सायद।
हस्, thank you. नाम?
मेरो नाम चाहिँ ममता रावल।
तपाईँ सपोज एक दिनको लागि केटा हुनुभएको भए तपाईँ के गर्नुहुन्थ्यो होला?
म केटा भइदिएको भए चाहिँ फर्स्ट अफ अल यो रेप हुन्छ नि, रेपको बारेमा चाहिँ अवेरनेसहरू दिन्थ्यो होला केटीहरूलाई, गर्ल्सहरूलाई, अनि आफ्नो बहिनीहरूलाई चाहिँ सेभ गर्थ्यो होला। फर्स्ट आफ्नो बहिनीहरूलाई मात्र नभइकन सब अल नेपालिज वुमनहरूलाई, गर्ल्सहरूलाई सेभ गर्थ्यो होला। अनि यसको अगेन्स्टमा चाहिँ बोल्थ्यो होला है। अनि त्यही म मिस्टर नेपाल हुन खोज्थेँ होला, मिस यस्तो के अरे यस्तो फङ्सनहरूमा चाहिँ पार्टिसिपेट हुन्थ्यो होला यस्तै।
नाम?
मेरो नाम वासुदेव जोशी।
तपाईँ सपोज एक दिनको लागि केटी हुनुभयो भने तपाईँ के गर्नुहुन्छ?
केटी भयो भने सोच्नै नसकेको प्रश्न सोध्नुभयो त। भन त केटी भएको भए के गर्ने सजेसन दियो त। केटी भएको भए नि के गर्ने?
केटी हुनुभयो भने के गर्नुहुन्छ?
हजुर।
केटी भयो भने के गर्नुहुन्छ?
अँ।
एक दिनको लागि केटी हुनुभयो भने के गर्नुहुन्छ?
म हिरोइन बन्थ्यो होला मोडलिङ गरेर, होइन?
अनि तपाईँ?
यो मेरो गर्लफ्रेन्ड बन्थ्यो होइन?
हस्, thank you. तपाईँको नाम?
मेरो नाम मुना भट्ट छन्।
तपाईँ सपोज एक दिनको लागि केटा हुनुभयो भने तपाईँ के गर्नुहुन्छ?
म मस्त बाइकमा हिँड्थेँ होला।
हस्, thank you. तपाईँको नाम?
मेरो नाम प्रियङ्का विष्ट।
सपोज तपाईँ एक दिनको लागि केटा हुनुभयो भने तपाईँ के गर्नुहुन्थ्यो?
केटा भएको भए म केटी प्रपोज गर्दै हिँड्थेँ।
हस्, thank you.
Thank
नाम?
रमा चौधरी।
सपोज तपाईँ एक दिनको लागि केटा हुनुभयो भने तपाईँ के गर्नुहुन्थ्यो होला?
ओ my God, मलाई त्यस्तो क्वेसन सोध्नु। जस्तै अरू सपोज त्यो केटाहरूले जे गर्छन् मैले पनि त्यही गर्थेँ।
कस्तो हो जस्तै?
के भनौँ अब त अरू। कस्तो क्वेसन सोध्नु भयो, नसोध्नु, म जान्छु।
तपाईँको नाम?
अञ्जली शाह।
तपाईँ सपोज एक दिनको लागि केटा हुनुभएको भए तपाईँ के गर्नुहुन्थ्यो होला?
खै थाहा छैन।
So much guys for watching us and don't forget to like, share and subscribe Glam and Do र केही सल्लाह सुझाव छ भने कमेन्ट मार्फत भनिदिन नभुल्नुहोला।